साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला दशैंको नजिक छौँ, आसपासमै छौँ। दशैंको रौनक बिस्तारै छाउँदै गर्दाखेरि प्राकृतिक रूपमा एक किसिमको विपत्ति आइलाग्यो। चाहिने भन्दा बढी, औसतभन्दा बढी मात्रामा पानी पर्दाखेरि ठाउँ ठाउँमा बाढी र पहिरो गयो। सहज तरिकाले एक ठाउँबाट अर्को ठाउँमा जानका निम्ति, यात्रा गर्नका निम्ति निकै आम नागरिकलाई शास्तिको एउटा परिस्थिति पनि बन्यो। तैपनि बडा दशैं घर आँगनमा आउँदाखेरि यति बेला त अलिकति प्रविधिको युग छ, धेरैले आफ्ना आफन्तहरूको अनुहारहरू प्रविधिका माध्यमबाट पनि हेर्न पाउँछन्, भौतिक रूपमै उपस्थित हुनुपर्छ भन्ने त छैन। तैपनि सँगसँगै हुँदा जतिको खुसी, सँगसँगै हुँदा जतिको आनन्द त्यो प्रविधिले पनि मेटाउन सक्दैन। तैपनि यसपालाको प्राकृतिक विपत्तिका कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरू सहरमा भएकाहरू गाउँ जान पाएनन्, विदेशमा भएका स्वदेश फर्कन पाएनन्। त्यो आफैमा विडम्बना छ। प्रकृतिसँग कसको नै के नै लाग्छ र। तर हामी जुनसुकै स्थान जुनसुकै ठाउँमा भए पनि यसपालाको दशैंलाई सौहार्दपूर्ण ढङ्गले मनाउँ। दशैं भन्ने बित्तिकै राम्रो खाने, राम्रो लाउने, अझ मन उमङ्ग हुने, आफ्ना वर्षौँदेखि भएका तिता मिठा कुराहरूलाई आत्मीयतामा बदल्ने, वल्लो घर पल्लो घरमा देखिएको तिक्ततालाई जमराका माध्यमबाट मान्यजनबाट टीका ग्रहण गरेर भए पनि मनको शान्ति लिने, एक आपसमा भाइचारा र सद्भाव साट्ने पर्वका रूपमा हामी यस बडा दशैंलाई लिन्छौँ। बडा दशैंको बेला कसैले पनि तनाव लिन नपरोस्, कसैले पनि भनौँ न अशान्ति फिल गर्न नपरोस्, सबैको मन शान्त होस्, सबैको मन कोमल होस्, सबैले आत्मीयता साटफेर गरेर यो यसपालाको दशैं मनाउन पाउन्, हामी त्यही प्रतिज्ञा गर्न चाहन्छौँ, त्यही शुभकामना दिन चाहन्छौँ। आज हामी दशैंको पेरिफेरीमा रहेर नेपालमा एउटा यस्तो वर्ग छ, वर्ग वर्ग बीचको विभाजन छ, एउटा हुने खाने वर्ग भनिन्छ, अलिकति उच्च ओहदाको वर्ग, एउटा मध्यम खालको वर्ग, एउटा विपन्न वर्ग, सबैमा सबैको आफ्नो अस्तित्व छ। तर कतिपय रूपमा गरिबीका कारणले, पछौटेपनका कारणले, त्यो भौगोलिक धरातलका हिसाबले पनि अप्ठ्यारो ठाउँमा बसेकै कारणले गरिब हुनुपर्ने एउटा बाध्यता छ। कतिपय रूपमा प्राकृतिक भनौँ न त्यो विपत्तिले पनि मानिसलाई गरिब बनाइदिएको छ। यी यस्ता विभिन्न समस्याबाट जुझ्दै विभिन्न तहका मानिसहरूले चाहिँ दशैं मनाउने गर्दछन् हरेक वर्ष। तर जहाँ जुनसुकै ठाउँमा जस्तो सुकै अवस्थामा भए पनि मन शान्ति र फुरङ्ग उमङ्ग भएर चाहिँ दशैं मनाउनु पर्छ। कसैको देखासिकी आवश्यक छैन, मनलाई बहलाउन आवश्यक छैन, मनमा तनाव लिन आवश्यक छैन। अब यो दशैंमा अर्थात् हरेक दशैंमा हरेक पटक एउटा मान्छेले मनलाई कसरी शान्त बनाउने, मनलाई कसरी पवित्र बनाउने, देखासिकी गर्नबाट कसरी बस्ने र अझ भनौँ फ्रस्ट्रेसनलाई कसरी हटाउने, स्वस्थ एउटा मानसिक स्वास्थ्यलाई चाहिँ कसरी प्रवर्धन गर्ने, आज यिनै पेरिफेरीमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति डाक्टर नरेन्द्र ठगुन्ना मनोविद मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यहाँलाई बडा दशैंको धेरै धेरै शुभकामना पनि छ।
तपाईँ लगायत सम्पूर्णलाई विजयादशमीको शुभकामना पनि।
अब सुरुवातमा मानिसको मन कन्ट्रोल गर्न के गर्ने डाक्टर साहब? हामी त यो दशैंको एउटा उमङ्गमा छौँ, बहारमा छौँ होइन? एकैचोटि मानिस चाहिँ हाई उसमा आउने, एकैचोटि लो उसमा आउने, यो भनौँ न त्यो शरीर चाहिँ त्यसरी चलायमान हुन्छ। तर कन्ट्रोल कसरी हुने, स्थिर कसरी हुने, मानिस शान्त कसरी बन्ने, त्यहीबाट जाउँ।
हजुर, अब मानसिक रूपमा स्वस्थ शान्त हुनुको लागि हामीले सम्पूर्ण समग्रमा हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने सन्तुष्टिलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। किनकि मान्छेका चाहनाहरू, आकाङ्क्षाहरू, इच्छाहरू के हुन्छ त भन्दा असीमित हुने गर्दछन्। तर त्यो असीमित आवश्यकता, चाहना, इच्छाको परिपूर्ति हुँदैन। एउटा भनौँ न, तपाईँले कहिले कहिले के हुन्छ भने एउटा इच्छाको पूर्ति भयो भने त्यसपछि व्यक्तिमा अर्को इच्छा जागृत हुन्छ, अनि त्यसपछि अर्को नयाँ इच्छा जागृत हुने भएकोले त्यसले चाहिँ बिस्तारै हामीलाई अशान्तितिर धकेल्छ। भनेको मन अशान्त हुने, चञ्चल हुने, अनि त्यसपछि हामीलाई एक प्रकारको प्रेसर पनि फिल गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि मन शान्त राख्नको लागि या हामीले हाम्रा आवश्यकता र चाहना बीच चाहनाहरूलाई पनि सीमित गर्नुपर्ने हुन्छ र हाम्रो जुन क्षमता छ भन्नाले त्यसलाई हामी मनोविज्ञानको भाषामा आइडियल सेल्फ र रियल सेल्फको बिचको खाडललाई चाहिँ ग्यापलाई भर्नुपर्छ। त्यो भनेको के हो भने आइडियल सेल्फ भनेको म यस्तो हुनु पाए हुन्थ्यो मसित यो हुन पाए हुन्थ्यो, यो चाहना इच्छा हुनु स्वाभाविक हो, हुनुपर्छ, त्यसले चाहिँ हामीलाई अगाडि बढ्न सहयोग गर्छ। तर एट the same time हामीले के पनि बिर्सिनु हुँदैन भने व्यक्तिले मसित भएको जुन क्षमताहरू छ त्यो क्षमतालाई मैले प्रयोग गरेर त्यो जुन मेरो चाहना छ त्यो चाहना मैले प्राप्त गर्नको लागि जुन त्यो ग्याप छ मैले अहिले म जानेर छु, त्यो चाहिँ रियल सेल्फ भयो। म अहिलेको अवस्थामा जानेर छु, जस्तो अवस्थामा छु त्यो रियल सेल्फ हो। अनि मेरो आइडियल सेल्फ भनेको म जे बन्न चाहन्छु या जे हुन चाहन्छु, त्यो दुइटै बिचको ग्याप जति बढ्दै जान्छ मन अस्थिर हुँदै जान्छ र मन अस्थिर जति हुँदै जान्छ त्यसपछि अशान्ति आउने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अब मनोविज्ञानको भाषामा हामीले सजिलो तरिकाले बुझ्ने चाहिँ आफ्ना चाहना र इच्छालाई र अहिलेको हाम्रो वास्तविकताको बिचमा त्यो ग्याप जुन छ, खाडल जुन छ, त्यो खाडललाई जति नेरो डाउन गऱ्यौँ या जति नजदिक ल्यायौँ, घटायौँ, त्यसको बिचमा जति सामिप्यता ल्यायौँ त्यति नै के हुन्छ त भन्दाखेरि मन शान्त हुने भएकोले हामीले त्यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ र
चाहना र अवस्थालाई चाहिँ तालमेल मिलाउनु पर्यो, ब्यालेन्स मिलाउनु पर्यो।
ब्यालेन्स गर्ने, तालमेल मिलाउनु पऱ्यो। हजुर हजुर
तपाईँ त अरूको मनको कुरा पनि थाहा पाउनुहुन्छ, तपाईँको शिक्षाले होइन, तपाईँको भनौँ न त्यो एज अ साइकोलोजिस्ट मनोविद भइसकेपछि प्र्याक्टिकली हिसाबमा तपाईँले त अनुभव गर्नुभएको छ, यो कुनै तन्त्र मन्त्र टुनामुना होइन, होइन, एउटा एज अ कोर्स हो।
हजुर हजुर
तर अब एउटा भन्छ नि मानिसको मन थिर बन्दैन। म यहाँ छु तर अहिले त म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु, तपाईँप्रति मेरो ध्यान केन्द्रित हुन सक्ला, तर मेरो एउटा कुनै नसाले वा मेरो कुनै एउटा स्नायुले चाहिँ अन्यतिर पनि डाइभर्ट भइदिन सक्ला वा चाहिँ केही सोचिदिन सक्ला होइन, बस्दा बस्दै भनौँ न मन चञ्चल हुन्छ अरे क्या मान्छे, एकदमै चाहिँ भनौँ न त्यो स्थिर स्वभावको मान्छे कमै भेटिन्छन् रे होइन, एकाग्र स्वभावका मान्छे।
हजुर मन चञ्चल हुन्छ।
यो किन हुन्छ डाक्टर साहब?
अब यो खास गरेर हामीले अर्काको मन बुझ्ने, कुनै व्यक्तिले चाह्यो भने मेरो मनमा के चलिरहेछ भन्ने कुरा जान्न मन लाग्यो भने त्यो कुरा चाहिँ हामीले पूर्वानुमान गर्न सक्ने हुन्छौँ। त्यसमा विभिन्न विधाहरू छ, त्यसमा साइकोलोजिकल मनोवैज्ञानिक परीक्षणहरूको माध्यमबाट व्यक्तिको बारेमा हामी धेरै कुराहरू पूर्वानुमान गर्न सक्छौँ। भविष्यको बारेमा चाहिँ अनुमान गर्न सक्यौँ भने कन्ट्रोल पनि गर्न सक्छौँ, नियन्त्रण पनि गर्न सक्ने भएकोले हामीले खास गरेर दुई तिनवटा कुरा जुन यो हाम्रो मन चञ्चल हुन्छ, मन चञ्चल हुनु स्वाभाविक हो, किनकि मनमा, किनकि प्रत्येक दिनमा थाउजन्ड्स अफ थट आउँछ कि मनमा, व्यक्तिको मनमा विचार आइरहेको छ, किनकि विचार आइरहेको छ र त्यो विचारहरूको चाहिँ जुन त्यो प्रादुर्भाव भन्छ, आउँछ जान्छ।
हजारौँ विचारहरूको प्रवाह हुन्छ होइन मनभित्र।
जसरी मानौँ कुनै अब्जेक्ट देख्ने बित्तिकै हामीले त्योप्रति केही न केही धारणा बनाउँछौँ। त्यो भएको कारणले गर्दाखेरि मनमा विचार आउनु आफैमा नराम्रो होइन, तर ती विचारहरूमध्ये कुन विचारमा मैले चाहिँ बढी केन्द्रित हुने, कुन विचारमा मैले कम केन्द्रित हुने भन्ने कुराको बारेमा निर्धारित गर्ने काम चाहिँ कस्तो हो त भन्दा व्यक्ति आफ्नै हो। त्यो भएको कारणले गर्दा त्यसको लागि मसित के हुनु पर्यो, म को हो भन्ने थाहा हुनु पर्यो क्या। Who am I, म को हो त, मेरो क्षमता के हो, मैले के गर्न सक्छु, मेरो कमजोरीहरू के छ, अनि मसित चाहिँ म अरूको इमोसन बुझ्छु कि बुझ्दिनँ, आफ्नो इमोसनल अवस्था भनेको संवेगको अवस्थामा आफ्नो बुझ्न सक्ने भएको छु कि छैन, यी सम्पूर्ण कुराहरूलाई हामीले सही तरिकाले बुझ्न सक्यौँ। या अर्को भाषामा हामी मनोवैज्ञानिक भनेको इमोसनल इन्टेलिजेन्स भन्छ, संवेगात्मक बुद्धिमत्ता भन्छौँ र संवेगात्मक बुद्धिमत्ताको माध्यमबाट हामीले आफूलाई बुझ्छौँ। र जब म आफूलाई बुझ्न थाल्छु त्यसपछि के हुन्छ, मेरो बारेमा कसैले क्रिटिसाइज गर्यो भने मलाई खासै त्यसले चिन्ता या मलाई नराम्रो लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि आफ्नो मनलाई स्थिर गर्नको लागि या मनमा आएका विचारहरूमध्ये कुन विचारमा म केन्द्रित हुने, कुन विचारमा म केन्द्रित नहुने भन्ने कुराको बारेमा डिसाइड गर्नको लागि हामीलाई सबैभन्दा बढी सजिलो सहयोग गर्ने माध्यम के हो त भन्दाखेरि मसित के छ त, म को हो भन्ने कुराको बारेमा थाहा हुनु पर्यो। र त्यस्तो भयो भने त्यसपछि मेरो चाहना के हो र त्यो चाहना अनुसारको चाहिँ विचारमा म केन्द्रित हुने, अनि मेरो चाहनाभन्दा बाहिरको विचारहरू आयो भने मैले चाहिँ त्यो विचारमा कम केन्द्रित हुनुपर्छ भनेर आफूले स्वनिर्णय गर्ने हो। र स्वनिर्णय गर्नको लागि हजुर
अब भनेपछि दैनिक जति पनि विचारहरू प्रादुर्भाव हुन्छन् वा मनमा जति पनि विचारहरू प्रवाह हुन्छन् त्यो विचारमध्येको मैले सक्ने र मैले धान्ने होइन त्यो विचार कुन हुन सक्छ त्यहाँबाट आफूले छान्ने र त्यसलाई चाहिँ बढी ग्रहण गर्दै हिँड्ने।
हजुर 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 हो, त्यसलाई अझ अर्को तरिकाले हामीले मनलाई कन्ट्रोल गर्ने अर्को तरिका के हुनसक्छ भने मैले दुईवटा कुरा, संसारमा चाहिँ दुई प्रकारको चाहिँ अवस्था हुन्छ क्या। एउटा अवस्था मेरो कन्ट्रोलमा हुन्छ, मेरो कन्ट्रोलमा भएको अवस्था मेरो नियन्त्रणमा हुने भयो, स्वनियन्त्रणमा हुने भयो भने अर्को के हुन्छ, मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हुन्छ, मेरो नियन्त्रण हुँदैन।
तपाईँको आफ्नो स्व नियन्त्रणमा हुने भयो, जसलाई सोसल नियन्त्रण गर्न सकिन्छ, समाजले नियन्त्रण गर्न सक्छ, दौतरीले।
हो, जसै मानौँ मैले के बोल्दैछु भन्ने कुरा मेरो नियन्त्रणमा छ, तर मैले बोलेको कुरा सबैले मन पराउनुपर्छ या तपाईँले मलाई मन पराउनुपर्छ, अरूले मलाई मन पराउनुपर्छ भन्ने कुरा त मेरो कन्ट्रोलमा छैन नि त। हो, अब त्यो मनलाई कन्ट्रोल गर्नको लागि सिम्पल तरिका के हो भने के मैले कन्ट्रोल गर्न सक्छु, के मैले कन्ट्रोल गर्न सक्दिनँ भन्ने थाहा हुनु पर्यो र अनकन्ट्रोलेबल थिङलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नु भएन।
हो छैन।
मेरो नियन्त्रणभन्दा बाहिर भएको कुरालाई मैले नियन्त्रण गर्छु भन्ने प्रकारको मनमा विचारहरू ल्याएँ भने ममा चाहिँ नेगेटिभ विचार आउने हो, म आफूप्रति फ्रस्ट्रेट हुन सक्छु, तनावको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि मैले के बुझ्नु पर्यो भने मेरो नियन्त्रणमा भएको कुरा र मेरो नियन्त्रणभन्दा बाहिरको कुरा के हो भन्ने थाहा पाउने र त्यसैको बेसमा चाहिँ मैले जीवनमा के गर्नुपर्ने हो र मैले के चाहिँ सिलेक्सन गर्ने, के चाहिँ बोल्ने, के चाहिँ कस्ता क्रियाकलापमा इङ्गेज हुने। जसरी अब दसैँ तिहारहरू आइरहेछ या यस्तो बेलामा हामीले विभिन्न अब दुनियाँले त के के गरिरहेको हुन्छ नि त, अब दुनियाँले के गर्यो भन्ने भन्दा पनि म के गर्न सक्ने अवस्थामा छु र मैले यो गरिनँ भने मेरो अवस्था के हुनसक्छ या यसले गर्दा मलाई लङ टर्ममा कस्तो प्रकारको असहजता आउन सक्छ भन्ने कुराको बारेमा म स्वयं सचेतनाको प्रयोग गरेर मेरो कन्ट्रोलमा भएको र मेरो कन्ट्रोलभन्दा बाहिर भएको कुरालाई सिलेक्सन गरेर मैले छनौट गर्न सकेँ भने मलाई कम अस्थिरता हुन्छ, कम मनचञ्चल हुन्छ, त्यसले चाहिँ मेरो जीवन सार्थक बनाउन सहयोग गर्छ जस्तो लाग्छ।
हो। जस्तो अब कतिपय मानिसहरूको चाहिँ भनौँ न आफूले सो निर्णय लिन नसक्ने, होइन, सो विवेक प्रयोग गर्न नसक्ने खालका विभिन्न क्यारेक्टर बोकेका मानिसहरू हुन्छन्।
हजुर हजुर।
उनीहरूका लागि आफू सधैँ स्फूर्त रहन सक्ने, होइन, आफू सधैँ शान्त रहन सक्ने, स्टेबल रहन सक्ने त्यस्ता कुनै उपाय हुन्छन् वा चाहिँ तपाईँले भनेको कुरा दिमागलाई मात्र ताजगी गर्ने र सन्तुलन गर्ने मात्रै हो वा त्यो बाहेकको अरू केही?
अब केही कुराहरू आफूले आफूलाई कन्ट्रोल गर्न या आफ्नो मानसिक सुस्वास्थ्य राम्रो राख्नको लागि गर्न मिल्ने केही तरिकाहरूको बारेमा कुरा गर्दाखेरि एउटा त मेरो दैनिकी चाहिँ के हुनु पर्यो, व्यवस्थित हुनु पर्यो।
हो।
त्यो भनेको के हो भने नियमित रूपमा मेरो दैनिकी चाहिँ व्यवस्थित हुनु पर्यो भने बिहानदेखि बेलुकीसम्मको मेरो जुन गर्ने क्रियाकलापहरू छ त्यो टाइम बाउन्ड हुनु पर्यो। र रिसर्चले के भनेको छ भने जोसित हेल्दी हेबिटहरू हुने गर्दछ, हेल्दी हेबिटहरू जसले फलो गर्छ जीवनमा ती व्यक्तिहरूमा तनाव कम हुन्छ र तनाव कम भयो भने मनमा शान्ति हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ हेल्दी हेबिट फलो गर्ने, दोस्रो चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोड्ने, भनेको आफ्नो नेटवर्कमा जोड्ने, आफ्नो पीडा दुःख अप्ठ्यारो बुझ्ने व्यक्तिहरूसित चाहिँ बेला बेलामा चाहिँ मनका कुराहरू भावनाहरू साटासाट गर्ने, जसको माध्यम चाहिँ हाम्रो दसैँ तिहार या पर्वहरू जति पनि छन् नि हाम्रा, ती पर्वहरू के हुन्छन् त भन्दाखेरि व्यक्तिको मनको कुरा साटासाट गर्ने, नेटवर्कलाई एक्टिभ गर्ने, कल्चरल रेजिलेन्सीलाई चाहिँ प्रमोट गर्ने माध्यमको रूपमा रहेको छ।
एउटा माध्यम हो यो।
दोस्रो चाहिँ के भयो त भन्दाखेरि यो मनको कुरा त्यो मनले बुझ्ने नजिकको नेटवर्क या सपोर्ट सिस्टमलाई चाहिँ के गर्ने, एक्टिभेट राखिराख्ने भने। त्यस सँगसँगै अर्को कुरा के छ, कहिलेकाहीँ हामी हाम्रो संवेगहरूलाई चाहिँ व्यवस्था गर्छौँ, तर रिसर्चले या अध्ययनले के भन्छ त भन्दाखेरि यदि तपाईँ जीवनमा खुसी रहन चाहनुहुन्छ, जीवनमा चाहिँ सहयोग अगाडि बढ्न चाहनुहुन्छ, सकारात्मक मानसिक स्वास्थ्य निर्माण गर्नको लागि हामीले आफ्नो भावनालाई चाहिँ लेभल गर्न जान्नुपर्दछ। म भित्रबाट दुखी छु, कसैले मलाई सोध्यो भने कस्तो छ के छ भनेर भन्यो भने होइन केही पनि भएको छैन नभन्ने, म भित्रबाट जस्तो फिल गर्दैछु, जस्तोबाट मेरो अनुभूति आइरहेछ त्यो अनुभूति मैले चाहिँ खुलेर अरूले मेरो बारेमा के भन्छन् भन्ने भन्दा पनि खुलेर चाहिँ त्यसको बारेमा अभिव्यक्त गर्न सक्ने प्रकारको मसित हामीसित चाहिँ वातावरण हुनु पर्यो। मैले त्यो सक्नु पर्यो, व्यक्तिले आफूले गर्न सक्यो भने त्यो कम तनावमा हुन्छ, त्यसले मानसिक सुस्वास्थ्य राम्रो रहन्छ भने। त्यो सँगसँगै अर्को के हुन्छ भने टक्सिक व्यक्तिबाट बच्ने। टक्सिक व्यक्तिबाट बच्ने भनेको के हो भने कहिले कहिले चाहिँ हाम्रो अब विषालु नै त नभन्ने सम्बन्धमा के हुन्छ भने कहिले कहिले चाहिँ त्यो व्यक्तिसित बस्दा मलाई आनन्द पनि आइरहेको हुँदैन, मनोवैज्ञानिक रूपमा बेनिफिट पनि भइरहेको हुँदैन, तर त्यो व्यक्तित्वको सम्बन्ध पनि छोड्न सकिरहेको हुँदैन र त्यस्तो सम्बन्धहरूलाई चाहिँ चिन्ने र त्यो टक्सिक रिलेसन हो भन्ने मलाई थाहा भयो भने त्यो टक्सिक रिलेसनबाट बच्ने। अब टक्सिक रिलेसन कसरी थाहा पाउने त भन्ने सन्दर्भमा सिम्पली हामीले के गर्न सक्छौँ भने व्यक्तिमा कुनै व्यक्ति मेनिपुलेटिभ टाइपका हुन्छन्, आफ्नो फाइदाको लागि जे पनि गरिदिने खालका हुन्छन्, त्यस्तो प्रकारको व्यक्तिहरू छन् भने उनीहरूबाट अलि अवेर हुने। अनि त्यसपछि कहिले कहिले चाहिँ तपाईँको इच्छा चाहनालाई चाहिँ कन्ट्रोल गर्ने खालका व्यक्ति हुन्छन्, त्यो इच्छा चाहनालाई कन्ट्रोल गर्ने खालका व्यक्ति छन् भने तिनीहरूसित बिस्तारै चाहिँ दूरी बिस्तारै बढाउँदै गर्ने, अनि उनीहरूको इसारा अनुसार तपाईँ चल्नु भएन भने कहिले कहिले चाहिँ व्यक्तिले के हुन्छ, तपाईँलाई केही पनि आउँदैन भनेर अरूको अगाडि चाहिँ के गरिदिने, तपाईँको बारेमा चाहिँ अलि ह्युमिलेट हुने गरेको बिहेभियर गर्न सक्छन्। र त्यस्ता व्यक्तिहरूको सङ्गतमा हाम्रो रिलेसनहरू छ, सम्बन्धहरू, त्यो चाहिँ कार्यस्थलमा हुनसक्छ, घरमा हुनसक्छ, अनि साथीभाइहरूमा हुनसक्छ। त्यस्तो यदि छ भने त्यस्तो व्यक्तिबाट बस्ने भने त्यस सँगसँगै अरूलाई सहयोग गर्ने, अनि सँगसँगै पर्याप्त सुत्ने। पर्याप्त सुत्ने भन्ने कुरा जुन छ, सुत्नु भनेको चाहिँ मानसिक सुस्वास्थ्यको फाउन्डेसनको रूपमा काम गर्ने भएकोले प्रत्येक व्यक्तिले प्रत्येक उमेर अनुसार चाहिँ फरक फरक यो स्लिप
कम्तीमा कति घन्टा सुत्ने दैनिक? जस्तो हाम्रो उमेरको मान्छेले 30-32 वर्ष उमेरको मान्छेले कति सुत्ने?
18 वर्षदेखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूले करिब करिब 7 देखि 9 घन्टा प्रत्येक दिन सुत्नुपर्छ भन्छ।
हाम्रो त 7 घन्टा पुग्दैन।
नपुगेपछि त्यसपछि के भयो, मानसिक रूपमा चाहिँ मन चञ्चल हुन थाल्यो क्या। त्यसपछि चाहिँ तपाईँको मनोसामाजिक सुस्वास्थ्यमा काहीँ न काहीँ असहजता हुने हुन्छ, व्यक्तिको मानसिक सुस्वास्थ्यमा अप्ठ्यारो आउने गर्दछ। त्यो भएकोले पर्याप्त सुत्नु पर्यो भने जसरी जसरी उमेर कम हुँदै जान्छ, बालबालिका 18 वर्षभन्दा तलका नानी बाबुहरूले अलिक बढी सुत्नुपर्छ, उमेर अनुसार फरक फरक छ। जस्तै तपाईँको चाहिँ नानी बाबुहरूले जसरी टिनेजका केटाकेटीहरूले चाहिँ 7देखि भनेको 8 देखि 10 घन्टा सुत्नुपर्छ भन्छ भने त्यसै गरेर चाहिँ जसरी जसरी
जस्तो हाम्रो दैनिकी अनुसारको हाम्रो सुताइ भनेको करिब 6 घन्टा म्याक्सिमम्,
6 घन्टा भयो भने, किनकि त्योभन्दा जसरी 7 देखि 9 घन्टा भनेको छ, 7 देखि 9 घन्टा साउन्ड स्लिप हुनु पर्यो। त्यो स्लिप यदि पुगेको छैन भने त्यसले तपाईँ हाम्रो बडीमा नेगेटिभ असरहरू प्रभाव पर्ने सम्भावना हुने गर्दछ भन्छ।
केही न केही असर देखाउन थाल्छ है।
भने त्यस्तै गरेर अर्को चाहिँ हामीले पर्याप्त हाँस्न सक्नुपर्दछ। जसले हाँस्न जान्यो उसले बाँच्न जान्यो भन्ने स्लोगनहरू पनि चलिरहेछ, जसले हाँस्यो उसले बाँच्यो।
बाँच्न जसले हाँस्यो त्यो बाँच्यो।
तर हामी त के भन्छौँ, हाँस्नुको लागि अब हाँस्नु पनि तपाईँको नन स्टप तपाईँले हाँसोबाट मनोसामाजिक सुस्वास्थ्यमा बेनिफिट पाउनुको लागि कम्तीमा पनि 15 मिनट नन स्टप हाँस्नुपर्छ भन्छ क्या, 15 मिनट। अब त्यो त हाम्रोमा हाँसोमा के छ त भन्दाखेरि मैले हाँस्यो भने छिमेकीले के भन्छ होला भन्ने बुझ्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यी केही कुराहरू छन् जसमा हामीले अरूलाई कम्प्रोमाइज गर्नु हुँदैन र यति कुरा कम्प्रोमाइज गरिएन भने जीवनमा मनोसामाजिक सुस्वास्थ्य राम्रो हुन्छ, व्यक्तिको चाहिँ सकारात्मक सुस्वास्थ्य विकास हुन्छ, जसले गर्दा मन चञ्चलतामा लगाम लगाउन चाहिँ सकिन्छ। हजुर
एउटा कुरा डाक्टर साहब, देखासिकी पनि गर्छ मानिस होइन, जस्तो आफूसँग नभएको चिज उसलाई आकांक्षा हुने होइन, अरूले गरेको कुरा चाहिँ मलाई त्यो अनिवार्य सकेसम्म चाहिने होइन, भनौँ न मैले आफ्नो हैसियतभन्दा माथि घाँटी हेरेर हार्नेले भन्छ, मैले आफ्नो क्षमताभन्दा माथिको चाहिँ बढी एक्सेप्ट राख्ने, यो चाहिँ किन हुन्छ मान्छेलाई?
हजुर। अब कहिलेकाहीँ कस्तो, मैले अघि नै भने नि, हामीलाई व्यक्तिमा किन त्यस्तो प्रकारको हुन्छ भने किनकि हाम्रो यो दसैँ तिहार अहिले चाहिँ
मानिस के महत्त्वकांक्षी छ बढी होइन, उसको आवश्यकता अनलिमिटेड छन्,
महत्त्वाकांक्षी छ, नेचरले नै हो। अनलिमिटेड आवश्यकताहरू छन्, त्यो आवश्यकताहरूलाई पूर्ति गर्न जतिसुकै कहिले कहिले के लाग्छ भने यतिको इन्कम भयो भने ठिक हुन्छ होला भन्ने लाग्छ, तर त्यो इन्कम हुने बित्तिकै फेरि चाहना बढ्छ क्या, त्यो बढ्दै जान्छ।
बढ्छ, लवाई खुवाई हिँडाइ डुलाइदेखि लिएर धेरै कुरा स्ट्यान्डर्ड सबै बढ्छ,
भनेको जसरी मानौँ पहिले हामीसित के भन्छ तराईतिर बस्ने मान्छेसित साइकल नहुँदाखेरि साइकल पाए हुन्थ्यो भन्ने हुन्थ्यो, अनि साइकल पायो भने अब मोटरसाइकलमा जान्छ, मोटरसाइकल भयो भने त्यसपछि गाडीमा जान्छ, त्यसो बिस्तारै बिस्तारै त्यो पनि ब्रान्ड चेन्ज गर्न पाए हुन्थ्यो भन्ने चाहना बढ्ने भएकोले यो चाहनाहरू चाहिँ असीमित छन्।
साइकल बाइक चाहियो।
त्यो भएको कारणले गर्दाखेरि व्यक्तिले त्यो देखासिकी गर्नुभन्दा मेरो क्षमता के हो, गर्न पैसा भए गर्दा हुने हो। जसरी मानौँ दसैँ तिहारमा हामी जुन तरिकाको चाहिँ हाम्रो अब जीवनशैली छ अनि देखासिकीको रूपमा अब जसरी मानौँ यो गरेकै हुनुपर्छ त्यो गरेकै हुनुपर्छ भन्ने जुन प्रेसर छ नि, सामाजिक प्रेसर थेग्न नसकेर कहिलेकाहीँ धेरै व्यक्तिहरूमा अप्ठ्यारो हुन्छ। तर त्यो सामाजिक प्रेसर थेग्नुभन्दा पहिले हामीले के सोच्नु पर्यो त भन्दाखेरि मेरो क्षमताले भ्याउँछ कि भ्याउँदैन क्या, मसित के छ, मैले अघि नै भने नि सबैभन्दा जड चाहिँ कहाँ हो त भन्दा मसित के छ भन्ने थाहा हुनु पर्यो। Not only financially मात्रै होइन, मेरो चाहिँ अरू ओभरअल क्षमता, सोसियो इकोनोमिक स्टेटसदेखि लिएर सम्पूर्ण कुरा चाहिँ मसित के छ भन्ने थाहा हुनु पर्यो। के छ भन्ने थाहा भइसकेपछि त्यसपछि के भयो त भन्दा व्यक्तिले मैले के गर्दा हुन्छ के गर्दा हुँदैन आफू अटोमेटिक डिसिजन गर्छ। त्यसपछि मान्छेलाई जसरी मानौँ हाम्रो अब्राहम मास्लोले हेरार्की निडको बारेमा जुन कुरा गरेको छ नि, भनेको आवश्यकताका सिद्धान्तको बारेमा जुन चाहिँ निडको कुरा गरेको छ, जब हाम्रो बेसिक निड फुलफिल हुँदैन त्यति बेला हामीलाई चाहिँ अरू प्रकारको मनोवैज्ञानिक निडको बारेमा हामी सोच्दैनौँ। तर हामी जब मनोवैज्ञानिक आवश्यकताहरूको बारेमा जब सोच्ने हुन्छौँ, हाम्रा अरू आवश्यकताहरू पूर्ति हुन थालेका हुन्छन्, त्यसपछि बिस्तारै हामीमा सेल्फ एक्चुलाइजेसनको लेभल आउन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि मैले मेरो बारेमा अरूले के सोध्छ भन्छ भन्दा पनि मेरो क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर हामीले हाम्रा डिसिजनहरू गर्नु पर्यो। डिसिजन गर्दा हामी इमोसनल हुनु भएन, संवेगात्मक हुनुभन्दा पनि अलि हामी त्यति बेला चाहिँ वाइज डिसिजनहरू गर्नु पर्यो,
दुर्गामी प्रभाव पार्न सक्ने खालका र आफूले ठेक्न सक्ने खालका डिसिजनहरूमा चाहिँ ध्यान दिनु पर्यो होइन।
हजुर डिसिजनहरू गर्नु पर्यो। हजुर,
एउटा मान्छे तब मात्रै मानसिक रूपमा स्वस्थ हुनसक्छ, उसको जीवनयापन एकदमै राम्रो हुनसक्छ।
स्वस्थ हुन्छ। हजुर।
हामी एकछिनमा आउँछौँ। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा छौँ। मानसिक स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने र यो दसैँ अब त्यसपछि तिहार आउँछ, छठ आउँछ, यी महान पर्वहरूमा चाहिँ कसरी मितव्ययी बन्ने लगायतका केही मानिसले आफ्ना बानीमा सुधार गर्दाखेरि पनि धेरै परिवर्तन गर्न सक्ने खालका केही अवेरनेसका कुराहरू चाहिँ हामी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
To dream big, to plan for a better future, and to achieve ultimate happiness. Golden Gate International College, one of the wisest decisions that would bring you a great success in life. Golden Gate International College is shaping the future of education. Come, be a part of it.
बहुभाषिक, बहुसांस्कृतिक र बृहत्तर पहिचान बोकेको नेपालीको हृदयमा बस्न सफल। हरेक बिहानीको सुरुवात त्यस कथाबाट गरौँ जसले हाम्रो जीवनमा साँच्चीकै अर्थ राख्छ। जनमानिसदेखि राजनीति, विचार विश्लेषण, खेलकुद, मनोरञ्जन हुँदै जीवन पद्धतिसम्मको सारथी। जानकारी र सकारात्मक प्रेरणाले सम्पूर्ण नेपालीलाई जोड्दै एक ढिक्का बनाउने हिमालय टाइम्स, नेपाली राष्ट्रिय दैनिक।
जापानिज भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो। नक्कलीदेखि सावधान।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
यहाँलाई पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब हामी चाहिँ दसैँको रमझममै छौँ, रौनकमा छौँ होइन। विपत्तिले हामीलाई निकै ठुलो आपत पार्यो। कतिपयको त भएको घरबारविहीन हुनुपर्ने स्थिति छ, सम्पत्ति दैविक प्रकोपले लग्यो, आफन्तहरू गुमाउनुको पीडा एउटा छ, फेरि यात्रा गर्दा कष्टकरै अवस्था छ। यो अवस्थामा चाहिँ आफूले आफूलाई कसरी कन्ट्रोल राख्ने, कसरी चाहिँ यो दसैँको आनन्दलाई चाहिँ कसरी आफूसँग चाहिँ स्पर्श गर्ने?
अब दुई तिनवटा कुरा हो, किनकि अब केही कुरा मैले अघिदेखि नै भनिरहेको थिएँ, खास गरेर चाहिँ केही हाम्रो कन्ट्रोलमा नभएको कुरालाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गऱ्यौँ भने त्यसले चाहिँ के हुन्छ, गाह्रो हुने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कन्ट्रोलमा विपत्ति हाम्रो कन्ट्रोलमा थिएन,
विपत्ति आइपऱ्यो होइन, चाहिने भन्दा बढी पानी पर्यो, बाढी पहिरो गयो, हाम्रोभन्दा अलि बाहिरको कुरा थियो त्यो।
त्यो कन्ट्रोलमा हाम्रो कन्ट्रोलमा थिएन। अब त्यो जुन जुन कुराले, किनकि अब कहिले कहिले चाहिँ अब जसरी यस्तो प्रकारको जुन त्यो पीडा भएको छ, त्यो पीडा भएको पछि जुन परिवारमा त्यो अब विभिन्न प्रकारको चाहिँ दुःखद घटनाहरू घटेका छन्, त्यो घटना पछिको जुन लस भएको छ, त्यो लसपछि केही समय चाहिँ उहाँहरूलाई साइकोलोजिकली नर्मल हुनुको लागि समय लाग्छ, त्यो स्वाभाविक हो।
लाग्छ।
किनकि 3-4 महिना जति त्यसबाट बाहिर आउनलाई जोसुकैलाई पनि लाग्न सक्छ भन्ने छ। र अब जसलाई त्यसमा सहयोग पुग्न गाह्रो भइरहेछ त्यस्तो व्यक्तिहरूले अब निन्द्राको समस्या हुनसक्छ, जसरी त्यो घटनाको झझल्को आउने खालका हुन सक्छन्, केही चाहिँ सिम्टम्सहरू देखिन्छन् पछि। र त्यस्तो भएका व्यक्तिहरूले चाहिँ मनोवैज्ञानिक सहयोगको लागि, प्राथमिक मनोवैज्ञानिक सहयोगको लागि नियर बाई अब त्यो मानसिक स्वास्थ्यसँग सम्बन्धित सहयोग गर्ने सङ्घ संस्थाहरूसित पनि एप्रोच गर्न सकियो उहाँहरूले। अब त्यसपछि बिस्तारै के हो भने हाम्रो दैनिक त जीवन त चल्छ नि त, त्यो भएको कारणले गर्दाखेरि अब हामीले के आउनु पर्यो, जुन चाहिँ यो उमङ्ग छ नि, त्यसले एक प्रकारको मलाई लाग्छ यो दसैँले गर्दा एक प्रकारको सहजता पनि त्यहाँबाट त्यो पीडामा मलम लगाउने काम पनि हुनसक्छ जस्तो लाग्छ। किनभने यो जुन अवस्था छ, यो अवस्थाबाट बाहिर आउनुको लागि सबैभन्दा नजदिकको सहयोग गर्ने भनेको यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कलाई एक्टिभ राख्ने हो।
हो
र त्यो यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कलाई चाहिँ सक्रिय राख्नको लागि हामीसित दसैँले एक प्रकारको चाहिँ सौभाग्य जोडाएको छ।
हो।
त्यो भएको कारणले गर्दाखेरि यति बेला त्यस्तो व्यक्तिहरूसित भेटघाट गर्न जाने अनि त्यस्तो परिवारका पारिवारिक मिलनहरूमा चाहिँ सहभागी हुने अनि सँगसँगै त्यस्ता क्रियाकलापहरूमा जसरी अब विभिन्न प्रकारको चाहिँ हाम्रो पूजापाठहरूमा चाहिँ हामी जुन इङ्गेज हुन्छौँ, त्यसले गर्दा एक प्रकारको सकारात्मक ऊर्जा हाम्रो शरीरमा आउँछ। किनकि व्रत उपवासहरू जुन बस्ने गर्छौँ त्यसले एक प्रकारको चाहिँ सकारात्मक मानसिक स्वास्थ्य या सकारात्मक मनोविज्ञान विकास गर्न सहयोग पुग्छ भनेर विभिन्न अध्ययनले पनि देखाएको हुँदाखेरि त्यसले एउटा पोजिटिभ सञ्चार गर्छ भने त्यसमा मेरो कुरा सुनिदिने मान्छेहरू पनि रहेछन् है भन्ने प्रकारको एक प्रकारको सकारात्मकता ती परिवारका सदस्य जहाँ चाहिँ त्यस्तो घटनाहरू घटेका छन् त्यस्तो अवस्था भएका परिवारमा पनि हुन्छ। र यो सम्पूर्ण क्रियाकलापहरूमा सहभागी भइराख्दा देखासिकी भन्दा पनि मैले अघि भने जस्तै देखासिकी गर्नु परेन क्या, अरूले के गर्छ भन्ने भन्दा पनि मैले के सक्छु भन्ने कुरामा चाहिँ ध्यान दियौँ भने सम्भवतः हामी सकारात्मक ऊर्जा हामीसित लिन्छौँ, त्यसले हामीलाई अगाडि बढाउनको लागि सहयोग मिल्छ।
हो।
अगाडि बढाउनु, अगाडि मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो राख्नको लागि चाहिँ सहयोग मिल्ने भएकोले हामीले के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि मैले गर्ने क्रियाकलापहरू मेरो परिवारको लागि दुःखदायी नहुने गरेको हुनु पर्यो क्या। जसरी एक दिनको मासु खाने बहानामा 7 दिनसम्म केही अब जसरी मान्नु तपाईँले चाहिँ ऋण निकालेर चाहिँ के भन्छ ऋण काटेर चाहिँ पैसा लियो भने र तपाईँले चाहिँ त्यो पर्व मनाउनुको लागि त्यो ऋण निकालिराख्नु भएको छ
बहानामा 7 दिनसम्म तनाव लिनुभयो। 20,000को खसी काट्ने ठाउँमा 2 केजी मासु लिएर खान सकिन्छ, म्यानेज गरौँ।
भने त्यस्तो तरिकाको चाहिँ वातावरण बनाउने घर परिवारमा घर परिवारका मान्छेलाई पनि अवस्था को बारेमा चाहिँ पारिवारिक छलफलमा सहभागी हुने र सहभागी भइसकेपछि के गर्दा बेटर हुन्छ त भन्ने तरिकाको भनियो भने परिवारका सदस्यले नमान्ने छैन। त्यो भएको कारणले गर्दाखेरि देखासिकी गर्नुभन्दा पनि
छिमेकीले के गर्यो भनेर हेर्ने भन्दा पनि आफूसँग के छ त्यो हेर्नु पर्यो, भगारीमा के छ हेर्नु पर्यो।
छिमेकी हो, यस छिमेकीलाई देखेर हाम्रो निर्णयहरू गर्ने होइन कि हाम्रो हैसियत हेरेर चाहिँ हामीले आफ्ना निर्णयहरू गरियो भने सम्भवतः दुःख कम हुन सक्ने सम्भावना हुने भएको र मानसिक सुस्वास्थ्य राम्रो राख्नको लागि यो एउटा चाहिँ राम्रो अवसर हुन सक्छ यति बेला। हजुर,
एक मनको कुरा अर्को मनले बुझ्न सकिन्छ डाक्टर साहब?
बुझ्ने
यसो हेर्दाखेरि तपाईँले मलाई बुझ्न सक्नुहुन्छ के चलिरहेको छ भन्ने कुरा?
अब झट्ट
यो कि कन्ट्रोल राख्नका लागि मात्रै उपाय अपनाउने कुरामा चाहिँ तपाईँले बढी ध्यान दिनुहुन्छ कि साँच्चै म यहाँनिर बस्दा बस्दै होइन मेरो मनमा के खेलिरहेको छ भन्ने कुरा पनि बुझ्न सक्छ एउटा साइकोलोजिस्टले, मनोविदले?
होइन कुनै हजुर हजुर अब बस्दा बस्दै मनोविदहरूले या जति पनि यो मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने विज्ञहरू हुनुहुन्छ उहाँहरूले अब तपाईँले चाहनुभयो भने तपाईँको मनमा के चलिरहेछ भन्ने कुराको बारेमा मैले चाहिँ अनुमान गर्न सक्छौँ क्या। अनुमान के गर्न सक्छौँ, केही साइन्टिफिक विधिहरू छन्, मनोवैज्ञानिक परीक्षणहरूको माध्यमबाट ठ्याक्कै अहिले कहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराको बारेमा हामी भन्न सक्छौँ।
यसको के सूत्रहरू हुन्छ?
त्यसका चाहिँ केही तरिकाहरू छन्, केही चाहिँ मिडियमहरू छन्, केही चाहिँ विधिहरू छन्। तर झट्ट हामीले चाहिँ यसो हेर्ने बित्तिकै चाहिँ तपाईँ झट्ट हेरेर चाहिँ तपाईँलाई चाहिँ यस्तो हुनु होला भनेर चाहिँ भन्ने तरिकाको चाहिँ अब ज्योतिषीले भने जस्तो चाहिँ उहाँहरूले भने जस्तो चाहिँ बाबाहरूले भने जस्तो चाहिँ त्यस्तो चाहिँ झट्ट हातमा यसो चाहिँ हात छुने बित्तिकै चाहिँ थाहा हुन्छ भन्ने चाहिँ त्यस्तो हामीसित यो विधाले चाहिँ सिकाउँदैन।
यसो हेर्न साथ आँखा मुख हेरेर हुन्छ नि, ज्योतिषहरू यसो बाबाहरू आउँछन् नि डाक्टर साहब, यसो बाटोतिर आएर ए त तिम्रो यस्तो छ, यो गर्नु त्यो गर्नु यस्तो गर्नु, उनीहरूले चाहिँ थाहा पाउँछन् साँच्चै?
अब त्यो मलाई थाहा छैन, त्यो विधाकै मान्छेलाई सोधे राम्रो हुन्छ। तर हाम्रोमा चाहिँ के हुन्छ भने तपाईँले जान्न चाहनुभयो भने तपाईँको बारेमा, तपाईँ कुन इस्युको बारेमा जान्न चाहनुहुन्छ त्यो बारेमा हामीले केही कुराकानीहरू गर्छौँ, केही चाहिँ मनोवैज्ञानिक परीक्षणहरू गर्छौँ, केही तपाईँको बिहेभियरहरूको बारेमा अध्ययन गरेर तपाईँको बारेमा हामीले गरेको पूर्वानुमान अरू व्यक्तिको पूर्वानुमानभन्दा बढी मेच खाने हुन्छ, मेल खाने सम्भावना बढी हुन्छ।
वर्तमान के छ भन्ने कुरा चाहिँ तपाईँले भनिदिनुहुन्छ होइन?
त्यो भएको कारणले गर्दाखेरि हामी मनको अध्ययन गर्ने विधा त हो, तर हामी चाहिँ जादुगर जस्तो झट्ट हेर्ने बित्तिकै तपाईँको बारेमा भन्ने भन्दा पनि केही मनोवैज्ञानिक परीक्षणहरूको माध्यमबाट तपाईँको बारेमा जानकारी गर्ने, जानकारी दिन सक्ने सिपहरूको बारेमा चाहिँ विधा यो सिकाइने विधा हो मनोविज्ञान। त्यो भएको कारणले गर्दाखेरि झट्टै हेर्दा थाहा नपाइँदैछ भन्ने चाहिँ होइन, तर चाहने व्यक्तिको बारेमा चाहिँ हामी पूर्वानुमान सजिलै तरिकाले गर्न सक्ने केही तरिकाहरू चाहिँ हुने गर्दछन्। हजुर
डाक्टर साहब, एउटा कुरा खानपिनले पनि मानिसको व्यवहार कस्तो हुन्छ भन्ने कुराको डिटरमाइन गर्छ अरे भन्छन् होइन, निर्धारण गर्छ अरे।
हजुर हजुर
मासु धेरै खानेहरू अलि मांसाहारीहरू बढी आक्रोशित हुने, अलि शाकाहारीहरू अलि दही दुध फलफुलहरू अलि खानेहरू अलिकति शान्त स्वभावकै हुने होइन, आहारले क्या भोजनले।
हजुर हजुर हजुर
अब यो हाम्रो शरीरको यी 9वटा ज्ञानेन्द्रिय मध्येको सबैभन्दा मूलद्वार भनेको मुख हो होइन, सबैभन्दा मेन ढोका हो। यसले चाहिँ प्राय मिठो खोज्छ होइन, चिल्लो अलिकति झानेको भुटेको तैराएको होइन, नुन खुर्सानी सबै कुराहरू चिरच्याट्ट भएको खोज्छ। दसैँ त्यस्तै पर्व हो जहाँ चाहिँ यी कुराहरूको चाहिँ सम्मिश्रण पनि हुन्छ होइन।
हजुर
अब हामीले चाहिँ यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने रहेछ, जुन कुरा शरीरमा पनि डाइजेस्ट नहुने गरी कहिलेकाहीँ सेवन गर्दाखेरि शारीरिक रूपमा त कमजोर भयो नै, मानसिक रूपमा पनि यसले पक्कै पनि राम्रो गर्दैन, शरीर बिग्रिसके पछाडि त कसरी कन्ट्रोल गर्ने हामी?
अब यसमा सिम्पल छ, खास गरेर हामीहरूभन्दा पनि यसमा ठ्याक्कै कसरी कन्ट्रोल गर्दा हुन्छ भनेर चाहिँ यो
डाक्टरले भन्छ होइन?
उहाँहरूको चाहिँ हुन्छ यो खानपिनसँग सम्बन्धित विज्ञहरू जुन हुन्छन्, अब न्युट्रिसियन एक्सपर्टहरूले चाहिँ बढी सजेस्ट गर्न सक्छन्। तर अहिले पछिल्लो समयमा चाहिँ यो खानपिनको डाइरेक्ट मानसिक सुस्वास्थ्यसित चाहिँ सम्बन्ध छ भन्ने सन्दर्भमा मनोविज्ञानमा पनि धेरै अध्ययनहरू भइरहेछ।
हो।
त्यो भएको कारणले गर्दाखेरि अब मैले के खाने, मैले अघि नै भने नि, मैले के खाने के नखाने, मैले के गर्ने के नगर्ने अनि भन्ने कुरा त मेरो कन्ट्रोलमा हो नि त।
हो।
जसरी मानौँ कहिले कहिले भन्छ नि, होइन अर्कोले जिद्द गर्यो त्यही भएर मैले खाइदिएँ भन्छ, तर मेरो हो त्यही भएर खाइदिएँ भन्छ होइन, खाइदिएँ भन्छ।
मान्दै मान्दैन साथीले दुई प्याक लगाइहाले भन्ने टाइपको हुन्छ नि।
अब त्यो भनेको के हो त भन्दाखेरि मैले मेरो शरीरले धान्छ धान्दैन, मैले के खाँदा हुन्छ के खाँदा हुँदैन भन्ने कुराको बारेमा त म चाहिँ विवेकी छु नि त।
हो
मैले खाँदिनँ भन्यो भने त अर्कोले जबरजस्ती त गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि दसैँ तिहारमा जुन हाम्रो चाहिँ अब यो खानपिनको पर्व पनि मानिन्छ, अनि खानपिन खानुहोस् गरौँ सबै कुरा रमाइलो नै गर्ने हो, रमाइलोको लागि बस्नुहुन्छ रमाइलो गर्नुहोस्, तर त्यो रमाइलोले कहिले कहिले चाहिँ फुड पोइजन हुने लेभलमा खानु भएन, कहिले कहिले चाहिँ शरीरलाई नै चाहिँ अप्ठ्यारो हुने गरी खानु भएन।
हो हो
किनकि तपाईँ हाम्रो नर्मली चाहिँ के हो त भन्दाखेरि हामी स्वच्छ मानिसले दैनिक प्रत्येक दिन चाहिँ हाम्रो नियमित व्यवहारलाई चाहिँ सञ्चालन गर्नको लागि करिब करिब 2000 जति क्यालोरी खाए पुग्छ।
हो
2000 क्यालोरीको इन्टेक कतिको, जसरी मानौँ हामीले जुन हाम्रो खाना खाने गर्छौँ त्यो खाना दसैँ तिहारको खानामा दसैँको बेलाको जुन हाम्रो खानेकुराहरू हुन्छ, विभिन्न प्रकारको जुन भेराइटीहरूको खानेकुराहरू खान्छौँ, त्यसमा कम्तीमा 8 देखि 10,000 जति क्यालोरी हुन्छ क्या त्यो खानेकुरामा।
केही न केही मात्रा त बढ्छ त्यो बेला।
अब त्यो जति तपाईँको शरीर, एउटा त शरीरले पचाउँदैन, दोस्रो चाहिँ ओबेसिटी बढ्छ, तेस्रो चाहिँ त गट ब्याक्टेरियाहरूमा चाहिँ त्यसले अप्ठ्यारो पार्ने भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हामीले के गर्नु सक्नु पर्यो त भन्दाखेरि खानेकुरामा चाहिँ तपाईँको नियन्त्रण नै हो क्या, लालची हुनु भएन, लालची भएर भएन। अनि कहिले कहिले चाहिँ अब केही खानेकुराप्रति क्र्याभिङ हुन्छ, क्र्याभिङलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नु पर्यो,
यसो मिठो मसिनो पायो भने च्याप्पा खाइहाल्ने बानी चाहिँ सुधार्नु पर्यो।
क्र्याभिङलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। त्यो भएकोले मैले खाना त खाइदिउँला तर मेरो शरीरले पचाउँछ कि पचाउँदैन भन्ने कुराको आन्सर पहिले खोज्ने, त्यसपछि चाहिँ तपाईँले खानुभयो भने खासै त्यसले असर पार्दैन।
यो घर कसरी शान्त राख्ने भन्ने कुरा त मोटामोटी हाम्रो आइसकेको छ होइन। एक मनको कुरा अर्को मनले बुझ्ने, सामूहिक रूपमा छलफल गर्ने, घरलाई शान्त पार्ने, ठिक छ।
हजुर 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 हजुर
अब यो कुरा हामी दसैँमा सकेसम्म कसैको पनि पीडाले चाहिँ दसैँ मनाउन नपरोस्, राम्रै होस्, सौहार्दपूर्ण होस्, यो हामी कामना पनि गरौँ।
हजुर हजुर
विपत्तिले जे जति क्षति पुर्यायो पुर्यायो, अब यो उपरान्त चाहिँ केही नहोस्, प्रकृतिसँग त कसले के सक्छ र होइन।
हजुर हजुर
अब मानिस चाहिँ कति बेला आवेगमा आउँछ, कति बेला पछुताउँछ, कति बेला हिम्मतै हार्छ होइन। यो हुँदा हुँदा आत्महत्यासम्मका पनि बाटो रोजेका धेरै घटनाहरू, धेरै दृष्टान्तहरू छन्।
हजुर हजुर हजुर
तपाईँले त यसमा लामो अनुभव बटुल्नु भएको छ, त्यस्ता मान्छेहरूसँग यहाँले सङ्गत गर्नुभएको छ, तपाईँका त्यस्ता मान्छेहरू आउँछन् पनि होइन।
हजुर काम गर्छौँ। हजुर।
के छ अवस्था नेपालको आत्महत्याको दरको अवस्था अहिलेको यो परिस्थितिमा चाहिँ?
अब आत्महत्याको जोखिमको हिसाबले कुरा गर्ने हो भने यो प्रत्येक वर्ष बढ्दो छ। यो वर्षको पनि तथ्याङ्क चाहिँ हाम्रो घटेको भन्ने भन्दा पनि बढेको नै देखाइरहेछ। करिब करिब यो वर्षको गृह मन्त्रालयसित भएको तथ्याङ्कलाई आधार मान्ने हो भने करिब करिब 7123जना व्यक्तिले, 7223जना व्यक्तिले आत्महत्या गर्यो भनेर चाहिँ देखाइरहेछ होइन। त्यो हेर्दाखेरि लास्ट इयर योभन्दा पहिले चाहिँ 6800को आसपासमा थियो भने 300-400को सङ्ख्या, सङ्ख्यात्मक हिसाबले 300-400 वृद्धि भएको छ।
वर्ष वर्ष
प्रत्येक वर्ष त्यस्तो चाहिँ रेसियो छ भनौँ न होइन। अनि त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको जोखिम बढ्दो छ।
कारण एउटै एउटै छन् कि अलिकति डिफ्रेन्ट हुँदै गएका छन्?
अब कारणहरू त यस्तो हो, पहिले मैले दुईवटा कुरा, दुई तिनवटा कुरा। एउटा चाहिँ अब तपाईँको के हुन्छ भने अब धेरै जसोमा चाहिँ मेजोरिटी केसहरूमा आत्महत्या मानसिक स्वास्थ्य समस्याको कारणले हुन्छ भन्छ। अब मानसिक स्वास्थ्य समस्या ए भन्ने व्यक्ति र बी भन्ने व्यक्तिमा आउनुको लागि विभिन्न कारणहरूले चाहिँ रोल प्ले गरे हुनसक्छ। कसैमा चाहिँ जस्तै तपाईँको चाहिँ फाइनेन्सियल डेप्थलाई चाहिँ तिर्न नसक्यो भनेको चाहिँ अब मेरो क्षमताभन्दा बढी मैले चाहिँ लोन निकालेँ अनि त्यो लोनलाई चाहिँ मैले सही तरिकाले युज गरेन भने त के हुने होला, त्यसले चाहिँ एक प्रकारको तनाव त दियो नि त।
हो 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 हो
अब फाइनेन्सियल म्यानेजमेन्ट प्रोपर तरिकाले नगर्दाखेरि पनि कहिले कहिले आत्महत्याको जोखिमहरू बढिरहेछ।
तनाव थियो। हो।
केही व्यक्तिहरूमा चाहिँ अब वैदेशिक रोजगारको कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको जोखिमहरू बढेछ भन्छ, किनकि अब त्यसले गर्दा सँगै बस्न पाएन, कुराकानी सेयरिङ केयरिङ भएन, त्यसले गर्दा रिस्क बढ्यो। त्यसको बारेमा कसैलाई भन्न पनि सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने एउटै कारणले, किनकि आत्महत्याको लागि एउटा मात्रै पर्टिकुलर कारणले आत्महत्या हुन्छ भन्ने होइन, आत्महत्या विभिन्न कारणहरूले हुनसक्छ। अनि त्यो सबै एउटै एकुमुलेट हुँदै जाने हो क्या। एउटामा चाहिँ समस्या भयो भने दोस्रोतिर पनि समस्या भएको देखिने हो। जब हाम्रो मनोदशा कमजोर हुन्छ नि, मन चाहिँ कमजोर हुन्छ, त्यसपछि हामीमा के हो, प्रत्येक कुरामा समस्या देख्ने हो क्या।
हो।
त्यो भएको कारणले गर्दा मन बलियो नै बनाउने हो। आत्महत्या रोकथामको चाहिँ सबैभन्दा सजिलो तरिका भनेको मन बलियो बनाउने हो, मन बलियो बनाउने हो।
व्यक्तिले चाहिँ मन बलियो बनाउने हो होइन। कुन स्टेजमा यो व्यक्ति चाहिँ यहाँसम्म पुगेको छ भन्ने चाहिँ हामी केही प्रि एजम्पसन गर्न सक्छौँ?
अनि समाज सजिलै तरिकाले गर्न सकिन्छ, किनकि जति व्यक्तिले आत्महत्या गर्ने गर्नुहुन्छ तीमध्ये करिब करिब 80देखि 90% जतिले पूर्व सङ्केत केही न केही देखाउँछ भन्छ क्या। ती पूर्व सङ्केतहरू जस्तै मलाई चाहिँ एकान्तमा जान मन लाग्यो हुन्छ, म यस्तो यति धेरै टाढा जान मन लागेको छ कि जहाँ कसैको आवाज नपुगोस्, मलाई चाहिँ यो धरतीबाट चाहिँ छुटकारा पाए हुन्थ्यो, म धरतीको लागि बोझ भइसकेँ, म जीवनमा कामै नलाग्ने मान्छे, अब मेरो भविष्य केही पनि राम्रो हुँदैन भन्ने तरिकाका चाहिँ सेन्टेन्सहरू प्रत्येक जब व्यक्तिले फ्रिक्वेन्टली भन्न थाल्छ या लगातार रूपमा भन्न थाल्छ, त्यसपछि उसमा चाहिँ समस्या भएको हुनसक्छ भन्ने कुराको बारेमा अनुमान गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिमा या कहिले कहिले चाहिँ त्यस्ता अघि भनेका जो डिजास्टरहरू या त्यस्ता कुनै घटनाहरूले पनि अनएक्सपेक्टेड घटनाहरू जीवनमा चाहिँ कहिलेकाहीँ घट्छन्, ती अनएक्सपेक्टेड घटनाहरूको कारणले गर्दाखेरि पनि व्यक्तिमा चाहिँ त्यस्तो हुनसक्छ। कहिले कहिले चाहिँ हाम्रा डिसिजनहरू जो आइडियल सेल्फ र रियल सेल्फको बिचको ग्याप मा ब्यालेन्स गर्न सकेन भने पनि व्यक्तिमा चाहिँ मानसिक स्वास्थ्यको जोखिम बढ्छ। अब कहिले कहिले चाहिँ हाम्रो खानपानको तरिकाहरू मिलेन भने पनि मानसिक स्वास्थ्यको जोखिम बढ्ने हुन्छ। अनि त्यसै गरी कहिलेकाहीँ चाहिँ पर्याप्त सुतिएन भने पनि समस्या हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि एउटै कारणले चाहिँ आत्महत्याको जोखिम बढ्छ भन्ने होइन, विभिन्न कारण हुन सक्छन्। त्यसलाई चाहिँ सजिलो तरिकाले हामीले अनुमान गर्न सक्छौँ र अनुमान भएको व्यक्तिलाई उसको लागि सुन्नुको लागि तयार भइदिनु पर्यो, एभाइलेबल भइदियौँ भने जीवन।
त्यो कति समयको ड्युरेसनमा चाहिँ त्यसले त्यस्तो डिसिजन लिन सक्छ एउटा कुनै व्यक्तिले चाहिँ आत्महत्याको? केही सेकेन्ड, घन्टा, मिनट केही हुन्छ?
अब यस्तो हुन्छ, आत्महत्याको त्यस्तो ठ्याक्कै सेकेन्डभन्दा पनि जसरी प्री प्लान हुन्छ आत्महत्या, जसरी मानौँ कसै व्यक्तिले
अनि कति समयको ग्यापमा चाहिँ मान्छे त्योसँग भेटिँदाखेरि चाहिँ त्यसलाई बचाउन सक्ने भन्ने केही त्यस्ता आधारहरू हुन्छ?
यसो हुन्छ, आत्महत्याको जोखिम भएको व्यक्तिलाई हामी जति बेला पनि बचाउन चाहिँ सक्छौँ, तर प्री प्लान गरेको हुँदाखेरि कति बेला उसले चाहिँ मर्ने डिसिजन गरेको छ या उसले चाहिँ त्यो म यो काम गर्छु भन्ने कुराको बारेमा डिसिजन कहिले गरेको छ त हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो बेलामा कुनै पनि व्यक्ति हामीलाई लाग्यो कि ऊ चाहिँ रिस्कमा छ भन्ने जस्तो लाग्यो भने हामीले त्यस्तो व्यक्तिलाई एक्लै छोड्नु हुँदैन, किनकि उसले प्लान जति बेला पनि गरेको हुनसक्छ, जति बेला पनि आत्महत्या गर्न सक्छ भन्ने रिस्क छ।
हो
त्यो भएको कारणले एक्लै भएको बेलामा मात्रै गर्ने हो नि त उसले, अरू मान्छे सङ्गतमा भयो भने त सँगै भयो भने त गर्दैन।
हो,
त्यो भएको कारणले गर्दा एउटा त्यो तरिका हो।
गर्दैन।
तर केही अध्ययनहरूले के देखाएको छ भने यदि कुनै व्यक्तिले आत्महत्या मानौँ कुनै व्यक्तिले के भन्यो त भन्दा म यो दिन यो तरिका अपनाएर चाहिँ आत्महत्या गर्छु भन्ने डिसिजन गरिसकेको छ भने र यो टाइममा गर्छु भनेर फिक्स गरेको हुन्छ कि लेखेको हुन्छ भने त्यो पर्टिकुलर टाइममा त्यही दिनमा त्यही समयमा त्यही तरिका अपनाएर चाहिँ उसले गर्छ नै, ट्राई नै गर्छ।
कहिलेकाहीँ सामाजिक सञ्जालतिर कता कता लेखेको पनि भेटिन्छ।
र त्यो टाइममा जति बेला उसले चाहिँ डिसिजन गरेको छ नि, त्यो डिसिजन गरेको चाहिँ भनेको उसले पूर्वानुमान गरेर चाहिँ म यति बेला गर्छु भनेर जुन चाहिँ निर्णय गरेको छ, त्यो निर्णय गरेको 8 सेकेन्डको बिचमा चाहिँ रियाक्सन टाइम चाहिँ 8 सेकेन्ड हुन्छ भन्छ क्या। भनेको त्यो गर्ने घटना घट्नु र 8 सेकेन्ड अगाडि चाहिँ हामीले थाहा पायौँ भने त्यो त्यति बेला चाहिँ थाहा भयो भने त्यसलाई चाहिँ बचाउन सकिन्छ।
आत्महत्या गर्नुभन्दा ठ्याक्कै अगाडिको प्रि प्लान सहितको रेडी अवस्था हो त्यो भनेको।
तर त्यो कति बेला प्लान गरेको छ भने ठ्याक्कै त हामीलाई थाहा हुँदैन, तर उसित सोध्यौँ भने उसले भन्छ कि हामीलाई। व्यक्तिलाई चाहिँ जो रिस्क भएका व्यक्तिहरूसित काम गर्ने क्रममा मैले पछिल्लो 12, 15, 18 वर्षदेखि जुन यो फिल्डमा काम गरिरहेको छु, त्यो फिल्डमा काम गर्ने क्रममा चाहिँ धेरै व्यक्तिहरूले हामीले प्लानको बारेमा सोध्यौँ, ऊ चाहिँ रिस्कमा छ भने उसले सेयर गर्छ। किनकि मर्ने कसैको रहर हुँदैन, नमरेको प्रहर हुँदैन, नमरेको सहर हुँदैन भने जस्तै त्यो व्यक्तिलाई चाहिँ मर्न अन्तिम विकल्प होइन, तर उसले चाहिँ यस्तो पेनबाट छुटकारा पाउने कुनै अल्टिमेटै नदेखिसकेपछि उसलाई के लाग्छ त भन्दाखेरि यो तरिका चाहिँ अरूभन्दा अलिक सहज हो कि भन्ने जस्तो लागेर उसले त्यो डिसिजन गरेको हुन्छ। त्यो भएको कारणले गर्दा त्यो डिसिजन गरेको टाइम हामीले थाहा पायौँ, यति बेला यस्तो गर्दैछ भन्ने चाहिँ उसको प्लान हामीले थाहा पायौँ भने सजिलै तरिकाले हामीले बचाउन चाहिँ सक्छौँ।
अब यो नेपाल जस्तो देशमा हुन त अब विकसित देशहरूमा एकदमै राम्रा होइन भनौँ न, पूर्वाधारको हिसाबले पनि प्रविधिको हिसाबले पनि उन्नत भएका देशहरूमा पनि यस्ता घटनाहरू भएका नै छन्।
हजुर हजुर
तर नेपाल अझ एपिसेन्टर कसरी पनि भोलि बन्दैछ भने यहाँका धेरै मानिसहरू चाहिँ रोजगारीका लागि चाहिँ विदेशमा आश्रित हुनुपर्ने एउटा बाध्यता छ। घरमा बुढा आमा बुवाहरू छन्, कतिपयले वैवाहिक विवाहत्तर गरेर चाहिँ बुढीलाई घरमा छोडेका छन्, छोराछोरीलाई घरमा छोडेका छन्।
हजुर
साँझ बिहान फोन बाहेकको अन्य मिलन राम्रोसँग छैन होइन, पैसाको समस्या छ, सर्टेज छ, विपन्न वर्गहरू बढी छन्। अब यो कुरा त नेपालका लागि पनि एउटा भोलि जटिल रोग बनेर आउने एउटा परिस्थिति देखिन्छ हामीले अहिलेको यो अवस्थालाई हेर्दाखेरि। त यसमा चाहिँ स्थानीय सरकारले, सङ्घ सरकारले वा प्रदेश सरकारले, जुन हाम्रा गभर्मेन्टहरू छन्, अहिले त तीन तहको सरकार भन्छ होइन, घर घरमा सिंहदरबार भनेर सुनिन्छ कता कता, के छ यो पक्षमा चाहिँ उनीहरू सकारात्मक भएर चाहिँ अलिकति बुझ्ने तरिकाले चाहिँ लागेका छन् कि वा बुझाउन सकिएको छैन?
अब पहिलेको भन्दा अहिले सरकार मानसिक स्वास्थ्य प्रवर्धनमा चाहिँ पहिलेको भन्दा अलि अलि फ्लेक्सिबल चाहिँ भएको हो कि जस्तो लाग्छ। तर पनि अझै पनि जतिको प्रयास गरेको छ त्यो प्रयास सफिसियन्ट छ भन्न त सकिँदैन। किनकि आजको मितिमा पनि तपाईँले हेर्नुभयो भने टोटल हेल्थ बजेटको लेस देन 1% हेल्थ बजेटको लेस देन 1% बजेट मानसिक स्वास्थ्य प्रवर्धनको लागि जान्छ भने आत्महत्या मानसिक स्वास्थ्य प्रवर्धनको लागि जतिको प्रयास गर्नुपर्ने हो त्यो सबै पर्याप्त छैन। तर पहिलेको भन्दा अहिले चाहिँ अलि जागरुकताको लेभल चाहिँ बढेको हो।
त्यो समुदायको लेभलबाट पनि बढेको छ भन्ने कुरामा पनि अलि स्टिग्मा, सोसल स्टिग्मा चाहिँ स्लाइटली घट्न थालेको हो कि भन्ने जस्तो चाहिँ भान हुन चाहिँ थालेको छ। तर पनि राज्यले गरेको जति पनि कामहरू छ त्यसले चाहिँ पर्याप्त पुग्दैन, किनकि तपाईँको मानसिक स्वास्थ्य प्रवर्धनको लागि तपाईँको हुन त अहिले के भन्छ त घर घरमा चाहिँ हामीले सेयर गर्न सक्यौँ भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ इन्स्टिट्युसनलाइजेसन गर्नुपर्छ भन्ने प्रकारको चाहिँ राज्य संसारभरि नै नीति आइरहेछ मानसिक स्वास्थ्य प्रवर्धनमा। प्रवर्धनको लागि इन्स्टिट्युसनहरूमा इस्टाब्लिस गर्दाखेरि के भयो त भन्दा स्टिग्मा बढ्यो, त्यही भएर चाहिँ घरबाटै या समुदायमै राख्नुपर्छ भन्ने तरिकाको भनिएको छ। तर समुदायमा पनि त्यो सर्भिस दिने प्रोपर ठाउँ त हुनु पर्यो। सर्भिस दिने ठाउँमा काम गर्ने मान्छेहरूलाई चाहिँ के गर्दा हुन्छ, के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराको बारेमा भनेको उहाँहरूलाई चाहिँ दक्षता हासिल गर्नको लागि चाहिने सिपहरू सिकाउनु पर्दैन। त्यो सिकाउनुको लागि जतिको प्रयास गरिएको हो त्यो प्रयास सफिसियन्ट छ जस्तो मलाई चाहिँ लाग्दैन पछिल्लो 20 वर्षदेखि यही फिल्डमा काम गरिराखेको अनुभवको हिसाबले। तर भएकै होइन भन्न चाहिँ मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि अझै पनि म चाहिँ के तपाईँको यो च्यानल मार्फत पनि के जानकारी गराउन चाहन्छु भनौँ न, त्यो अवेर गराउन चाहन्छु भने मानसिक स्वास्थ्य साक्षरता पुगेको छैन। मानसिक स्वास्थ्य साक्षरतालाई राष्ट्रिय अभियानको रूपमा हामीले लैजान सक्यौँ र प्रत्येक स्थानीय निकायले, प्रत्येक प्रदेश लेभलमा र प्रत्येक केन्द्र लेभलमा चाहिँ मानसिक स्वास्थ्य प्रवर्धनलाई जसरी शारीरिक स्वास्थ्यलाई चाहिँ जसरी उसमा राखिएको छ, प्रायोरिटीमा राखिएको छ, त्यस्तै तरिकाले मानसिक स्वास्थ्य बिनाको शारीरिक स्वास्थ्यको कल्पना गर्न सकिँदैन भन्ने कुराको जनचेतनाको स्तर बढाउनुको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि स्थानीय लेभलमा मानसिक स्वास्थ्य साक्षरताका अभियानहरू चलाउनु पर्दछ। जबसम्म यो हुँदैन तबसम्म घट्दैन। र विभिन्न जुन देशमा राष्ट्रिय लेभलमा मानसिक स्वास्थ्य साक्षरता अभियान चलेका छन् त्यहाँ 30 देखि 40% जति मानसिक आत्महत्याको जोखिम घटेको छ भन्ने अध्ययनले देखाउँछ भने हाम्रोमा पनि नघट्ने होइन, किनकि हाम्रो जस्तो देशमा तपाईँ के भन्छ धेरै व्यक्तिहरू खुलेर मानसिक स्वास्थ्यको बारेमा कुरा गर्न चाहँदैन। तर मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्ने वातावरण दिनु पर्यो नि। वातावरण दिनलाई चेतनाको लेभल बढाउनु पर्यो। चेतनाको लेभल चाहिँ त्यो साक्षरताबाट मात्रै हुने हो। त्यही भएर मानसिक स्वास्थ्य साक्षरतालाई चाहिँ एउटा कम्पोनेन्टको रूपमा राज्यका सम्पूर्ण तहमा, सम्पूर्ण ठाउँमा त्यो तरिकाले प्रमोट गर्न सक्यौँ भने सम्भवतः हामी मानसिक स्वास्थ्य प्रवर्धन राम्रो तरिकाले गर्न सक्छौँ र त्यसले आत्महत्याको जोखिमलाई पनि घटाउँछ र जसले मानसिक सुस्वास्थ्यलाई चाहिँ अगाडि बढाउन सहयोग मिल्ने गर्दछ।
हस्, जाँदा जाँदै यहाँलाई पुनः पनि बडा दसैँ 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मलाई मेरो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई चाहिँ बडा दसैँ र दीपावलीको चाहिँ मङ्गलमय शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मानसिक स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्ने, कसरी शान्त बन्ने, सौम्य बन्ने, मितव्ययी बन्ने, भाइचाराको सम्बन्ध कसरी राख्ने, दसैँलाई कसरी मनाउने, घरलाई कसरी शान्ति पार्ने लगायतका केही विषयका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।